I'm just weird. Let's just establish the fact that I'm weird and you guys have to deal with it. Hi, welcome to Koi Koi. So यो चाहिँ मेरो one of the most requested video हो होइन। मैले कोही कोही कसरी स्टार्ट गरेँ and tips I would like to give to other small business owners, like even people who are just starting out or want to start out, and अरू के छ, मैले एउटा लाइक इन्स्टामा स्टोरी राखेको थिएँ for you to ask me questions, which I will be answering at the end of this video. So stay tuned. I don't know if you don't want to like listen to me blabber on and on and on about Koi Koi and obsess over my products, just skip to the tips and Q&A part. I'm sure we can. Let's get started. So first मा चाहिँ let's talk about Koi Koi. Koi Koi को अकाउन्ट त बनाएँ होइन, तर I was still not sure कि मैले बिजनेस गर्छ अर लाइक सामानहरू पनि बेच्छ भनेर, because I just meant for it to be एउटा space, like art space for myself होइन, किनभने मैले लाइक मेरो पर्सनल प्रोफाइलमा त्यो बेलामा it was like art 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 and not my face anyway. So I just thought मेरो लाइक पर्सनल अकाउन्ट र आर्ट पेज सेपरेट गऱ्यो भने चाहिँ there will be a clear balance, which is still not happening, किनभने म खासै फोटो खिच्दिनँ अनि मेरो personal profile still like graveyard anyway. मैले आर्ट पेज भनेर स्टार्ट गरेको थिएँ अनि म मेरो लाइक पेन्टिङहरू पोस्ट गर्थेँ त्यसमा, अनि मैले क्लेको स्कल्पचर्सहरू लाइक मिनिएचर्सहरू बनाउँथेँ अनि त्यो पोस्ट गर्थेँ। अनि त्यस्तो देखेर चाहिँ मेरो साथीले मलाई एकदमै मोटिभेट गर्यो कि लाइक खोल, सप नै बनाऊ, म किन्छु, म जस्तै कति धेरै छ, लाइक एस्थेटिक डेकोर किन्छ होइन, त्यस्तो भनेर भन्यो, लाइक मोटिभेट गर्यो। अनि I was like sure, मसँग अलरेडी आर्ट पेज छ अनि I can try that भनेर भन्यो। अनि जे होस् एक दुईजनाले इन्ट्रेस्ट देखाउनु भयो, त्यो चाहिँ मेरो साथीहरू नै थियो होइन। अनि एक दुईजना चाहिँ नयाँ मान्छेहरू पनि थियो, which was exciting, किनभने मेरो साथीहरूले त ल मलाई सपोर्ट गर्नलाई किन्यो जस्तो पनि लाग्यो, तर नयाँ मान्छेहरूले किन्दाखेरि चाहिँ it was different sense of happiness के, ओ मेरो लाइक कामै मन पराएर किन्नु भएको रहेछ, मेरो काम राम्रो रहेछ भन्ने फिल भयो होइन। सो त्यस्तो गर्दा गर्दै लाइक क्लेकै कामहरू गर्थेँ होइन। अनि पछि लाइक लकडाउन भयो के, अनि त्यसले गर्दाखेरि क्लेको सर्टेज भयो, क्ले पाएन अनि क्लेको कामै स्टप भयो होइन। लाइक इनिसियली मैले कोही कोहीमा क्लेकै कामहरू गर्छु भनेर सोचेको थिएँ होइन, तर लकडाउनले गरेर I just moved to like completely different thing, like स्टिकर्सहरूमा के। अनि मैले सुरुमा चाहिँ ग्यालेक्सी र ब्रोकन स्टिकर्स बनाएँ, त्यसपछि लकडाउनको ठ्याक्क नजिकै चाहिँ ढाका स्टिकर्सहरू बनाएँ, अनि लकडाउनको पिरियडमा कफी र कोजी बनाएँ होइन। It was not easy, it was not easy. सुरुमा मैले ग्यालेक्सी र ब्रोकन स्टिकर्सहरू बनाउँदाखेरि it did not sell. I thought like it was a waste of money अनि it was a waste of time जस्तो नि भयो एट वान पोइन्ट होइन। अनि म कम्प्लिटली सप त के भन्नु, तर जस्ट त्यो अलिअलि बनाएको पनि स्टप गरेर साइड राखेर नगरौँ कि जस्तो पनि लाग्यो कि एकदमै डिमोटिभेटेड नै फिल भइरहेको थियो, किनभने कति धेरै एफर्ट लगाएर मैले बनाएको थिएँ होइन। तर अन अ सेकेन्ड थट मैले के पनि सोचेँ भने I only have like 200, 300 followers, कसरी चाहिँ मान्छेहरूले किन्छ भनेर पनि सोचेँ कि like it was not reaching to the right target audience भनेर पनि सोचेँ। So I just kept making more stickers over time. अनि Dhaka stickers was loved by many, अनि त्यसको लागि पनि एकदमै नयाँ अर्डर्सहरू आइरहेको थियो। अनि कफी कोजी वाज सक्सेस। अहिलेसम्म पनि कतिजनाले रिक्वेस्ट गर्नुहुन्छ कि कफी र कोजी स्टिकर्सहरूको लागि, which I am making new one, so stay tuned. Okay. So त्यसरी नै प्रोग्रेस हुँदै गयो होइन। तर सुरुको फ्यु मन्थ्स चाहिँ मैले लाइक स्टिकर्सहरू राखेको राखेँ राखेको राखेँ, स्टक नै सेल नहुने। अनि त्यो सबै लाइक ग्यालेक्सी र ब्रोकन स्टिकर्सहरू चाहिँ मैले सबै फ्रिबीहरू हालेर अर्डर्सहरूमा राखेर सकाउनु पऱ्यो कि त्यसरी। So at the end it worked out होइन, it worked out, so I'm happy with it. Start गर्दैमा successful हुनुपर्छ भन्ने पनि छैन होइन। अनि I had to figure that out in like त्यसरी भनौँ न, मेरो सेल्स नभएर अनि ग्रोथ नभएर मैले आफैमा पनि कति डाउट गर्थेँ, like I am not made out for this खालको। तर eventually it works out if you are good at it, अनि गुड एट it भन्दा पनि if you work for it, okay? I think मेरो स्टिकर्सको सेलिङ पोइन्ट भनेकै is how aesthetic they look for the eyes, like हेर्दै आनन्द आउने खालको। अनि अर्को is packaging. I don't know, these are what people say to me. आफै मपाई गरे जस्तो लागिरहेछ at this point, but that's the story, okay? I think I have obsessed over Koi Koi a lot. कति मिनट बोलिसकेँ होइन? So let's just move on to small business, no, I mean, like, tips for small business. म चाहिँ लाइक आफ्नो एक्सपिरियन्सबाट दिन्छु होइन, I'm not an expert or anything. मैले चाहिँ मेरो एक्सपिरियन्सबाट भोगेर के के चाहिँ हेल्पफुल हुनसक्छ भनेर लाइक एउटा लिस्ट बनाएको छु। So I'm going to be sharing, talking about that, because I feel like it's very easy to lose track. अनि लाइक ट्रेन्ड हेरेर यस्तो गर्दा मेरो बिजनेस राम्रो हुनसक्छ भन्ने खालको नि दिमागमा परेको हुनसक्छ। So let's just move on, okay? Tip number one, do your own research and try to make your products एकदमै धेरै क्वालिटी भएको के। Like, this is Koi Book, right? This is Koi Book. So why is it like different from other notebooks and why you should buy? You can easily get like dot grid notebooks elsewhere पनि होइन? अनि नर्मल नोटबुकहरू पनि कति धेरै पाउँछ। लाइक भाटभटेनीमै गयो भने यत्रो स्ट्याक हुन्छ होइन, मान्छेभन्दा ठुलो स्ट्याकै स्ट्याक हुन्छ नोटबुक्सको। तर मैले कोही बुक बनाउनलाई पनि 2 इयर्सको प्लानिङ, 2 इयर्सको मेहनत अनि 2 इयर्सको लाइक टेस्टहरू गर्दा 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 गरेर this is the product, like this is the second product per se, किनभने first Koi Book was in back in January होइन। क्वालिटी कसरी हाल्ने भनेर you have to do your own research. You can not depend on other people to find resources for you. मैले स्टिकर कहाँ प्रिन्ट गर्छ कि त यो सर्टेन कम्पनीले लुगा कहाँबाट ल्याउँछ भन्ने, don't depend on that. That is trying to be spoon fed. त्यस्तो गर्नु त्यो एटिट्युड छ भने चाहिँ you can never do your own small business. I'm just saying it very honestly, किनभने आफ्नो रिसर्च गर्न सक्दैन भने आफ्नो इन्डिभिजुअलिटी हाल्न सक्दैन, अनि that's the best thing you can put in your small business. So let's not be too brutal. Dipshikha, what are you doing? Anyway, so yeah, tip number 2 is packaging. अनि मैले चाहिँ यसलाई लाइक नम्बर टूमा किन राखेको भन्दाखेरि packaging is one of the most important things for small business, especially when like you are online based, किनभने मान्छेहरू इफ स्टोरमा हो भने मान्छेहरूले गएर त्यहाँ स्टोरमा सामानहरू हेरेर त्यहाँ डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होइन सामान किन्ने। तर अनलाइन बेस्ड हुँदाखेरि डेलिभरी जाँदाखेरि that's the first impression of your business के कस्टमर्सहरूमा। अनि त्यसले कति कुराहरू डिटरमाइन गर्छ कि त्यो अनबक्सिङ एक्सपिरियन्स हुन्छ होइन, कसरी त्यो अनबक्सिङ एक्सपिरियन्सलाई चाहिँ राम्रो बनाउने, कसरी चाहिँ लाइक मोहनी लगाउने खालको, समथिङ अलङ that, okay. अनि त्यसले गर्दाखेरि चाहिँ के पनि हुन्छ भने your customers will be forced to post स्टोरिजहरू होइन, stories, videos, which is a very important thing for your business. त्यो चाहिँ म अलिकति पछि कुरा गर्छु होइन। फर now packaging. अनि एकदमै एस्थेटिक प्याकेजिङ भयो भने मान्छेहरू लाइक कस्टमर सेटिस्फ्याक्सन हुन्छ कि, अनि नेक्स्ट टाइम पनि किनौँ किनौँ जस्तो लाग्ने हुन्छ होइन, जस्ट थिङ्किङ अबाउट प्याकेजिङ। अनि yeah, so packaging is the first impression of your business, अनि त्यसले गर्दाखेरि it makes a big difference. Tip number 3 would be to maintain aesthetic feed, like pictures, videos and everything. That's a given, I know everybody knows that. So I'll just move on to tip number 4. So tip number 4 is you have to show how to use your products. मैले गर्नु परेको छैन कोही बुकको लागि चाहिँ, because it's a basic notebook. Basic त होइन, Koi Book is extra, but Koi Book is a notebook at the end of the day. So people know how to use a Koi Book. So मैले त्यो गर्नुपर्ने थिएन, तर स्टिकर्सको लागि I had to do it because पहिला लाइक when I started 2019मा हुँदाखेरि स्टिकर कल्चर खासै थिएन। Is it safe to say that sticker culture खासै थिएन? अलिअलि स्टिकर्सहरू थियो, यताउता युज गर्थ्यो, अनि that was it, right? तर अहिले चाहिँ अहिलेको केसमा sticker has been like kind of a necessity for many people. मैले like I'll also take some sticker place names, okay?
कोही कोही, पेस्टल क्यानभस, कुकी स्टुडियो अनि हाम्रो सबैजनाको फेभरेट भाव स्टुडियो, I mean भाव सप एन्ड PS art stand. There are many आर्टिस्टहरू आजकल जसले स्टिकरहरू पनि बनाइरहनु भएको छ। अनि people need stickers आजकल। It's like आजकल जर्नलिङ कम्युनिटीमा स्टिकर्सहरूको कल्चर नै बसिसकेको थियो, but it was not like this back then, होइन? सो मैले कति धेरै भिडियोज, पिक्चर्सहरू लाइक मैले आफैले फिड के अरे स्प्रेडहरू बनाएर युज गरेर राख्थेँ। अनि त्यस्तो गर्दाखेरि पनि I think people really love it. अनि त्यसले गर्दाखेरि पनि किन्न मन लागेको होला, होइन? So let's just think about a scrunchie, होइन? स्क्रन्ची मेरो सर्ट हेयरमा त काम लाग्दैन नि त, होइन? Like I don't even like tying hair. तर इफ कुनै एउटा स्क्रन्ची बिजनेसले सर्ट हेयरको लागि स्क्रन्ची कसरी युज गर्ने भनेर फाइभवटा यो गऱ्यो भने maybe I'll be motivated to buy a scrunchie, right? So त्यस्तो कुराहरू ध्यान दिनुपर्छ, specially if you have products जुन चाहिँ अलिकति अनकन्भेन्सनल छ, अलिकति डिफ्रेन्ट छ भने चाहिँ त्यो गर्नै पर्ने हुन्छ। Plus that's a fun content you can post any time. So tip number 5 is कस्टमर्सहरूसँग life long relation बनाउने। Life long as in like at least friendly relation बनायो भने they will feel एकदमै इमोसनली एट्याच्ड पनि, होइन, ब्रान्डसँग। ब्रान्ड लोयल्टीको फ्याक्टर पनि आउँछ, होइन? पछि if like हजुरहरू मसँग कोही कोहीमा बोल्नुभएको छ भने you know how I talk to you, होइन? जसको रिप्लाई दिन्छु, please don't attack me for not replying. आजकल अलिक धेरै हुन्छ, होइन? सो अलिकति टाइम म्यानेज गर्न गाह्रै हुन्छ, तर म जोसँग राम्ररी बोलेको हुन्छु, you guys know how I talk to you. So त्यसले गर्दाखेरि पनि लाइक इमोसनल एट्याचमेन्ट हुन्छ कि कोही कोहीमा। अनि हाम्रो काममा I think these people find meaning in my work, होइन? रिलेट गर्न सक्छ। So building customer relationship is very important for your small business and you have to factor that in, you have to keep that in mind. Tip number 6 would be again customer ko feedback, stories, repost, होइन? Because I think कोही कोहीको success is because of like customer feedback and everything, होइन? किनभने मैले आफ्नो मपाई गर्नुभन्दा पनि कोही अरू मान्छेले आएर वा कोही कोहीको स्टिकर्सहरू कस्तो राम्रो छ, कोही बुकको क्वालिटी कस्तो अमेजिङ छ भन्यो भने it's like कस्टमरबाट डिरेक्टली आएको हो नि त त्यो कुरा। अनि it's like very valuable to your business के। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा ब्रान्ड स्मल बिजनेसतिरको ट्रस्ट बढ्दै जान्छ कि भ्युवर्सहरूमा, or at least that's what I think है। अनि हुन्छ नि, कति बेला चाहिँ there is this thing like social envy भन्ने, होइन? जस्तो मेरो कोही साथीहरूले केही सामान किनेको छ कुनै स्मल बिजनेसबाट, अनि त्यसको स्टोरी हालेको छ, अनबक्सिङ गरेको, मक्ख परेको, होइन? Obviously I would want to get that. अनि मैले किनेको पनि छु, होइन? अनि लाइक मसँग कुरा गर्ने कतिजनाले पनि भन्नुभएको छ कि लाइक मेरो साथीले स्टिकरहरू किनेको थियो, उसको स्टोरी हेरेर आएको, मलाई कस्तो मन पऱ्यो, म पनि किन्ने भनेर आउनुभएको पनि धेरैजना हुनुहुन्छ कि। सो कस्टमरहरूलाई सकेसम्म लाइक इन्करेज गर्ने। त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने कस्टमरहरूले स्टोरी हाल्नुहुन्छ, फिडब्याक दिनुहुन्छ, अनि त्यो हेरेपछि लाइक सोसियल एन्भी हुन्छ कि सबैजनालाई। अनि त्यसले गर्दाखेरि पनि किनौँ किनौँ लाग्ने हुन्छ। So keep that in mind, like encourage your customers to add stories, use गरिरहेको बेला ट्याग गर्नु भनेर हुन्छ कि just you need to have customer content on your page, right? So the last tip I want to give is about sponsorships, giveaways अनि कमिसनमा सपहरूमा राख्ने, होइन? स्पोन्सरसिप भनेको फ्रीमा सामान दिनुपर्छ, होइन? अनि you have to think about what you will get out of it, किनभने मोस्ट अफ the times स्पोन्सरसिपहरू अरूको गिभ अवे स्पोन्सर गर्दाखेरि it's like उनीहरूको पेजको लागि गऱ्यो, उनीहरूको फलोवर्स बढ्छ, हाम्रो केही हुँदैन, होइन? So you have to think about that, afford गर्न सक्छ कि सक्दैन। If you can afford it and you want to do it, sure. तर if you cannot afford it, अनि गिभ अवे गर्ने जुन मेन अकाउन्ट छ उसको के भन्ने target audience is not your audience. जस्तो मैले कुनै एउटा क्लोदिङ कम्पनीको कि त मेकअप कम्पनीको गिभ अवेमा स्पोन्सर गरेर मलाई काम छैन, because मेरो टार्गेट अडियन्स भनेको स्टेसनरी, बुलेट जर्नल, आर्टमा इन्ट्रेस्टेड मान्छेहरू हो नि त, होइन? So you have to think about that स्पोन्सरसिपको लागि। अनि गिभ अवेको लागि चाहिँ I think you should do it when like you reach a certain के भन्छ Level or like range, I don't know. मैले चाहिँ 1000 फलोवर्स हुँदाखेरि गिभ अवे गरेको थिएँ अनि I was thinking of doing a giveaway 3000मा, तर because of many things गर्न पोसिबल भएन। So I am thinking of doing it again. अनि giveaway is like a very fastest way to like get फलोवर्सहरू होइन। तर त्यसमा पनि फेरि के हुन्छ भने गिभ अवे गर्दाखेरि कतिजना चाहिँ गिभ अवेको लागि मात्र फलो गर्ने अनि फेरि अनफलो गरेर जाने मान्छेहरू पनि हुन्छ। So think about how you can use the giveaway to your advantage होइन। जस्तो मैले 1000को गिभ अवे गर्दाखेरि चाहिँ मैले DTIYS challenge गरेको थिएँ कि, which means draw it in your style challenge. मैले चाहिँ एउटा कोही कोहीको सप बनाएको थिएँ अनि सबैजनालाई त्यो आफ्नो स्टाइलमा ड्र गर अनि म त्यहीबाट विनर पिक गर्छु भनेर गरेको थिएँ। सो त्यो ड्र गर्ने मान्छे, I know for sure they are interested in art, so use that to your advantage. अनि कसरी हुनसक्छ, जस्तो if I was a clothing brand, I would say कस्तो भने मेक अ टिकटक भिडियो हाम्रो लुगा लगाएर युज गरिरहेको, like anything, it can be anything like dance or anything. अनि त्यो गर अनि जसको लाइक त्यही भिडियोभरिमा I pick one or two winners खालको गर्दा हुन्छ होइन। So know how to use the giveaways to your advantage. So that's all for the tips, and now let's move on to the Q&A. Let's move on to the Q&A. Q&A. Q. Sorry. So I have my tab here, अनि मैले बिहान चाहिँ स्टोरी राखेको थिएँ एउटा with a question tag asking like small बिजनेसको बारेमा केही क्वेसन छ भने राख्नु अनि म त्यसलाई आन्सर गर्छु भनेर। So let's get it started. So the first question is from Umda Singh, Koi Koi room. So okay, let me just give you a quick tour of this room. This is the Koi Koi room. खासै फर्निचर चाहिँ छैन यसमा होइन। सो त्यो कर्नरमा चाहिँ कोही कोहीको कोही बुकको बक्सेसहरू छ अनि त्यो चाहिँ फ्युचर नोटबुकको लागि हो। यहाँ I just have stellar आर्ट्सको एउटा मण्डला painting. This is the only nice thing I have here, like decor thing चाहिँ। अनि यतापट्टि चाहिँ एकदमै मेस छ। This is like all Koi Koi stickers and प्रडक्ट्सहरू which I will not show. This is my desk. त्यहाँ this a nice window अनि यहाँ मेरो डेस्क छ। त्यसपछि there is another big mirror. There's another big window over here. अनि त्यसपछि यहाँ चाहिँ mirror छ। So I have this really nice mirror here. अनि यतापट्टि चाहिँ कोही बुक स्पाइरल नोटबुक्सहरू छ। This is also messy, so म देखाउँदिनँ। यता अलिकति फ्लावर्स एन्ड प्लान्ट्सहरू छ। This was supposed to be here. अनि yeah, I really like that little area. So the next question is from Prabha Nakarmi, अनि उसले चाहिँ के सोध्नु भएको छ भने, how do you manage when you are unwell but have pile of orders? This is something I struggle with all the time. Like last week भन्दा अगाडिको विक, त्यो विक पनि I was extremely unwell होइन, तर कति धेरै अर्डरहरू आएको आएको थियो। मैले स्टोरीमा चाहिँ राखिरहेको थिएँ होइन, म बिरामी छु अनि म पछि मात्रै अर्डर्सहरू सबै प्याक गरेर पठाउँछु, because I physically could not do anything होइन। म सुत्या सुत्या मात्रै गइरहेको थिएँ, त्यो पनि एकदमै पेट दुखिरहेको थियो। म हस्पिटल भिजिट्सहरू गइरहेको थिएँ, मैले अफिसबाट पनि बिदा लिएर रेस्ट गरेको थिएँ होइन। तर मैले चाहिँ त्यो बेला मेरो भाइ बहिनीलाई काम लगाएर उनीहरूलाई अर्डरहरू प्याक गरेर अलिअलि एकदमै इमर्जेन्सी भएकोहरू चाहिँ त्यसरी पठाइदिएँ होइन। तर I think यो केसमा चाहिँ कस्टमर्सहरूले एकदमै बुझ्नुपर्ने हो होइन, because हामी त्यस्तो ठुलो कम्पनी होइन, we are just one people doing everything हुन्छ नि, सामान बनाउने, सामान प्याक गर्ने, अर्डरहरू पठाउने। इनिसियली त लाइक इनिसियल डेजमा मैले आफै अर्डर डेलिभर पनि गरिरहेको हुन्थेँ। सो हुन्छ नि, फोटो खिच्ने, सोसियल मिडिया ह्यान्डल गर्ने, मेसेज रिप्लाई गर्ने, we do everything आफै होइन। अलिकति नै बिरामी छ भने पनि please take rest, stay home, drink water and get well before you start packing orders again. Like emergency होस् के होस्, मैले कतिजनालाई मेरो केसमा चाहिँ हजुरले लाइक बर्थडे गिफ्टहरूको लागि थियो नि त, कतिहरू चाहिँ गिफ्टहरूको लागि भएकोहरूलाई मैले हजुरहरूलाई क्यान्सल गर्न मन लाग्छ भने प्लिज क्यान्सल गर्दा पनि हुन्छ, तर मैले लाइक अहिले प्याक गर्न सक्दिनँ, मैले पठाउन सक्दिनँ, मैले गर्ने चाहिँ नेक्स्ट विक मात्रै हुन्छ भनेर कुरा गरेको थिएँ। अनि कतिजनाले चाहिँ अर्डर क्यान्सल पनि गर्नुभयो, which is okay, किनभने that's my fault होइन, not my fault, तर it's okay because उनीहरूलाई गिफ्ट दिनको लागि थियो अनि टाइममा गिफ्ट दिन पाएन भने Yeah, I understand that. अनि कतिजना चाहिँ सपोर्टिभ पनि हुनुहुन्थ्यो, लाइक गेट वेल सुन हुन्छ नि, अर्डर्स can wait भन्ने मान्छेहरू पनि थियो। अनि त्यसपछि पनि मैले अर्डर पठाउँदाखेरि मलाई भिडियोहरू पठाउनु भयो, उसले गिफ्ट गरेको, अनि साथीहरू बहिनीहरूलाई नि so precious. So I am quite distracted, तर the point is just get well before you हुन्छ नि स्टार्ट डुइङ थिङ्स, किनभने फेरि एकदमै बर्नआउट हुन्छ होइन। अनि just let people know, like कस्टमरहरूलाई भन्नु चाहिँ पर्छ होइन, म बिरामी छु, म एक दुई हप्तापछि मात्रै दिन मिल्छ, अहिले मिल्दैन, I need to rest भनेर आफ्नो लाइक एकदमै अफर्म भए अफर्म जो एकदमै लाइक गरेर भन्नु के, लाइक हुन्छ नि, you have to take care of yourself before you can give orders out. आफ्नो हेल्थभन्दा ठुलो त अर्डरहरू होइन नि त, so you have to put your health first त्यसमा चाहिँ। So moving on to the next question. So अर्को क्वेसन चाहिँ के छ भने, do you guys have planners? Planner भन्नाले त्यो इयरली डेटेड अनडेटेड प्लानर भन्नुभएको होला। त्यो चाहिँ हामीसँग छैन, तर म सोच्न चाहिँ सोचिरहेको छु त्यो पनि बनाउने हो कि भनेर, किनभने कति धेरै रिक्वेस्ट आएको छ। Like if you want to see planners नै, like full on planners, comment down below and let me know if you would be interested. हामीसँग डट ग्रिड नोटबुक चाहिँ छ, which is 160 GSM paper भएको डट ग्रिड नोटबुक। अनि हामीसँग we have these two notebooks, dark र लाइटमा, तर डार्क चाहिँ सोल्ड आउट भइसक्यो। This is an oops version, यत्तिकै राखिरहेको छु म। अनि स्पाइरल नोटबुक्सहरू पनि छ, but we don't have planners yet. तर I could do that, I could make that if you guys are interested. Okay, so next question is, what are your plans for Koi Koi in the next 5 years? Okay, this question is really hard. I should not have put this Q&A. Okay, plan for the next 5 years is, I don't know right now. I mean, I do want to extend Koi Koi and introduce new products Koi Koima, अनि I want to collaborate with so many artists, तर टाइम पनि पाइरहेको छैन अहिले। सो गर्नु मन चाहिँ धेरै कुरा छ, तर I don't have the proper resources, proper budget or time for the plans that I have. The next question, plans on quitting day job and working as an artist designer full time. That's the dream life, तर अहिले चाहिँ मेरो सिचुएसन त्यस्तो छैन। Plus I love my job है, I love my day job. म चाहिँ खास अहिले रेन्टमा बस्छु, I'm financially independent होइन, अनि it's possible because of my day job, like the stable income छ भनौँ न। त्यो स्टेबल इन्कमले गरेर मात्रै it's been possible to do this. नभए मैले फ्रिल्यान्स लाइक मेरो डे जब क्विट गरेर म फुल टाइम आर्टिस्ट डिजाइनर लाइक कोही कोहीमा मात्रै गरेँ भने पनि I don't know if that's possible, so I'm not ready to take that risk, किनभने मसँग मेरो भाइ र बहिनी पनि छ, मैले उनीहरूलाई पनि हेरिरहेको छु होइन। So it's kind of not possible in the near future, तर some day like distant फ्युचरमा I want to do that. That's the dream life. So the next question is, how to grab authentic customers at first? I don't know. Really, I don't know. मैले लाइक अघि नै भनेको थिएँ नि, लाइक बिल्ड कस्टमर रिलेसनसिप भनेर, that's how you have authentic customers के, किनभने if you are not building that relationship, उनीहरूलाई इमोसनली कनेक्ट हुने स्पेस हुँदैन। ग्रो अर्ग्यानिक वेमा, don't like sponsor things सुरुमै होइन। लाइक हो, रिच धेरै नहोला, तर you will end up having the right people in your followers list. So that's that. I think I'm butchering all these questions, but still. So the next question is, could you tell us about the things one should know before starting a business? Okay. I think this whole video is about that. I mean, your second section थियो tips for small business भनेर, त्यही हो, do your own research, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भन्छु म। Have your individuality in your products. These are the things I want you to know. Like, Just have your identity reflected in your work. Have, हुन्छ नि, आफ्नो piece of yourself in your work. Meraki भन्छ नि, त्यस्तै. So that's what I would say. Okay, the next question is how you design your koi book and the stickers and do deal with it. Okay, that's weird, but मैले कोही बुकको लागि चाहिँ कसरी आइडिया पाएको कि त डिजाइन गरेको भन्दाखेरि चाहिँ आई म म म स्टेसनरीमा एकदमै पिकी छु. Like, I am very picky about the papers I use, the pen I use. म कहिले डट पेनहरू युज गर्दिनँ because I don't like it, होइन. मलाई जेल पेन मनपर्छ अनि gel pen is kind of inky नि त, पिगमेन्टेड हुन्छ एकदमै. अनि त्यसले गर्दाखेरि चाहिँ नर्मल पेपरहरूमा पछाडि गोस्टिङ हुने, ब्लिडिङ हुने भएर मलाई एकदमै मन पर्दैन. I think those are one of my biggest pet peeves ever, like paper ghost र ब्लिड हुने चाहिँ, होइन. सो त्यो अभोइड गर्नलाई मैले कति धेरै लाइक नोटबुक्सहरू ट्राई गरेँ, पेपरहरू ट्राई गरेँ, तर मलाई लाइक खासै चित्त बुझेन यसो, मलाई खासै चित्त बुझेन के. So I just wanted a notebook for myself जुन चाहिँ I would enjoy using a lot अनि जसले चाहिँ मेरो क्रिएटिभ फ्रिडम सप्रेस गर्दैन कि. त्यही भएर मैले चाहिँ एकदमै रिसर्च गरेर, पेपरहरू खोजेर, डिफ्रेन्ट पेपर्सहरू टेस्ट गरेर अनि मैले फाइनली लाइक यो कोही बुक बनाएँ. अनि यसको डिजाइन चाहिँ मैले सबै मेरो इलस्ट्रेटरमा बनाएको थिएँ फर्स्ट कोही बुकको चाहिँ. अनि सेकेन्ड कोही बुकको चाहिँ मैले मेरो ट्याबमा ड्र गरेको हो. अनि just printed, assemble it, make the notebook. That's all. Okay, so the last question that I'm going to answer is how much did you invest when you first started? A lot. I was a student होइन त्यो बेलामा, अनि I was working a day job, like मेरो मर्निङ क्लास हुन्थ्यो अनि म मेरो डे जब हुन्थ्यो. त्यसपछि त्यहाँबाट कमाएको पैसा, त्यो बेला चाहिँ म फुपूको घरमा बस्थेँ, so I did not have to pay rent or food. अनि बाँकी पैसा चाहिँ मैले कसरी युज गर्थेँ भने आधी चाहिँ म पैसा मेरो कलेजको लागि सेभ गर्थेँ because I paid for my college आफै अलिकति, लाइक अ फ्यु सेमेस्टर्स होइन, लास्टको थ्री फोर सेमेस्टर्स. अनि बाँकी चाहिँ मैले कोही कोहीमा कसरी इन्भेस्ट गर्थेँ भने सुरुमा त टेस्ट प्रिन्ट्सहरूको लागि एकदमै बढी पैसा गयो होइन, because you cannot just go and ask people like मलाई यत्तिकै प्रिन्ट गरेर देखाउनु, म पैसा दिन्न भन्नु मिल्दैन होइन. त्यो प्रिन्टहरू गर्दाखेरि हामीले एकदमै धेरै ठाउँहरूमा प्रिन्ट गरेको थियो कि जस्ट टु सी कुन चाहिँ क्वालिटी हामीलाई मनपर्छ भनेर. सो त्यो गर्दाखेरि एकदमै धेरै पैसा गयो. फर्स्ट स्टिकर बनाउँदाखेरि मैले भिनाइल ल्यामिनेट बनाएको थिएँ, which is like extremely expensive sticker sheets होइन. मैले फेरि हन्ड्रेड हन्ड्रेड पिसेस बनाएको थिएँ, so it was like 5, 6, 8 thousand जस्तोको स्टिकर्स फर्स्ट टाइममा. अनि त्यो सबै मैले फ्रिबी हालेर सघाउनु पऱ्यो, इभेन्चुली कमिसन तिरेर सघाउनु पऱ्यो. So anyway, it's okay, we moved on अनि we are at a right, I mean, nice place right now. So I think the investment paid off eventually. So yeah. So that's it for today's video. I hope you enjoyed it. मैले कति धेरै बोलेको जस्तो लाग्यो आज. I hope you guys are not bored. अनि subscribe to my channel because मैले चाहिँ अब स्टुडियो भ्लगहरू गर्ने सोचिरहेको छु. I have my Cricut अनि म अब प्रिन्टर किन्छु अनि नयाँ नयाँ सप अपडेटको लागि I designed so many cute things जुन चाहिँ म स्टुडियो भ्लगमा स्निक पिकहरू राख्छु. So like, share, subscribe, do everything. Yeah, bye.